सबै सर म्याडमहरू नमस्कार, गुड इभिनिङ। तपाईहरू पहिलोचोटि लाइसेन्सको अध्यापन अनुमति पत्रको परीक्षामा आज सहभागी हुनुभयो। योभन्दा अगाडि हामीहरूले यो परीक्षा यसरी लिएनौँ, कारण किनभने तपाईहरूको अलिकति पनि पढाइ भएको थिएन र तपाईहरूलाई यो के अरे शिक्षक सेवा आयोगको मोडलमा एक्जाम लिँदाखेरि तपाईहरूलाई चाहिँ अलिकति ह्यारासमेन्ट हुनसक्छ, यस्तो क्वेसन सोद्दो रहेछ, हामीलाई त केही पनि आएन भन्ने हुन सक्छ। त्यो नहोस् भन्नको लागि हामीहरूले एक हप्ता परीक्षा लिएनौँ, अघिल्लो शनिबार यसरी लिएनौँ। त्यही भएर अब तपाईँहरूको नियमित परीक्षा हुन्छ, सधैँ 1 बजे तपाईँहरूको परीक्षा हुन्छ। काठमाडौँमा हुने साथीहरूले फिजिकल्ली सेडेपको अफिसमा आएर परीक्षा दिन पाउनुहुन्छ, अरूले अनलाइनमा गुगल फर्म मार्फत परीक्षा दिने हो है। अनि यसको फिडब्याक चाहिँ यति बेला सधैँ यति बेला हुन्छ, तपाईँहरूले याद गर्नुहोला। अब आजको यो प्रश्नमा तपाईँहरूले के गर्नुभयो, कसरी गर्नुभयो, यसको उत्तर के हो जिज्ञासा होला, त्यो कुरालाई ख्याल गरौँ। अब यसमा हामीले यहाँ हेरौँ, प्रश्न नम्बर 1 मा छ, बालबालिकाले साथी सङ्गीबाट धेरै कुरा सिक्न सक्दछन् भन्ने मान्यता तलका कुन स्वरूपको पाठ्यक्रमको अवधारणा हो भन्छ। त यो भनेको हामीहरूले बुझ्नु पर्यो, साथी सङ्गी आफ्नो इच्छाले आफ्नो क्रियाकलाप गरेर कुनै लक्ष्य उद्देश्य नराखिकन जे जति सिकाइ हुन्छ त्यो सबै हिडन करिकुलम हो। त यहाँनिर हामीहरूले हेर्नु पर्यो, पाठ्यवस्तु भनेको निश्चित पाठ्यक्रम हुन्छ, त्यही भएर यसमा हामी कुरा गर्दैनौँ। विषय केन्द्रित भनेको त स्वीकृत पाठ्यक्रम नै भयो, यसमा पनि कुरा गर्दैनौँ, यो पनि विज्ञले सिफारिस गरेको, त्यही भएर ती कुराहरूबाट साथी सङ्गीका कुरा आउँदैनन्। त आउने भनेकै हाम्रो यो लुप्त पाठ्यक्रमबाट नै आउने हो भनेर हामीहरूले बुझ्नु पर्यो। त्यही भएर लुप्त पाठ्यक्रममा गएर हामीहरूले मार्किङ गर्नुपर्छ है, यो कुरा चाहिँ ख्याल गर्नुहोस्। दोस्रोमा, संविधान त कस्ता व्यक्तिलाई कानुन बमोजिम निशुल्क शिक्षा पाउने मौलिक हक प्रदान गरेको छ भन्ने हो। हामीका जम्मा 5वटा मौलिक हक छन् शिक्षा सम्बन्धी, त धारा 31 मा दिएको छ। त यहाँनिर कानुन बमोजिम निशुल्क शिक्षा पाउने मौलिक हक चाहिँ कसलाई दिएको छ त भन्ने कुरा हो। त अब यहाँनिर हेर्दाखेरि प्रत्येक नागरिकलाई भनेको छैन, त्यही भएर प्रत्येक नागरिकलाई निशुल्क भनेको छँदै छैन। यो कुरा हेर्छौँ। दृष्टिविहीन नागरिक भनेको छ, यिनीहरूलाई विशेष शिक्षाको कुरा गरेर चाहिँ यतापट्टि छैन। अनि बहिरा र स्वर वा बोलाइ सम्बन्धी भनेर भनेको छ, यिनीहरूलाई पनि विशेष शिक्षाको कुरा गरेको छ। त आर्थिक रूपले विपन्न नागरिक भनेर हामीहरूले जानु पर्यो। र यहाँनिर अर्को पनि छ, अपाङ्ग पनि भन्ने छ, अनि दलितको धारामा दलितलाई पनि छ, तर त्यहाँनिर शब्दमा फरक छ, आशयमा फरक छ है, त्यो आशयमा फरक छ। त्यही भएर यहाँनिर हामीहरूले के भन्नु पर्यो, आर्थिक रूपले विपन्न नागरिक। अब प्रश्न नम्बर 3 मा हेरौँ, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हुन तलका कुन योग्यता नभए पनि बाधा पुग्दैन, अरू बाँकी चाहिँ हुनैपर्छ, त यहाँ मध्ये कुन चाहिँ नभए पनि हुन्छ भन्ने कुरा हो। त अब यहाँनिर हामीहरूले हेरौँ, यहाँनिर के भनेको छ भने स्नातकोत्तर तहको अध्ययन पुरा गरेको यो अनिवार्य हुनैपर्छ, यो नभइकन हुँदै हुँदैन। अब अर्को भनेको छ शिक्षा तथा परीक्षाको क्षेत्रमा 12 वर्षको काम गरेको, यो पनि हुनैपर्छ। नेपाली नागरिक हुनैपर्छ। त्यसो भने 45 वर्ष उमेर पुरा हुनुसँग यसको खासै सम्बन्ध छैन, त्यही भएर हामीहरूले यो कुरा ध्यान दिनु पर्यो। स्नातकोत्तर तहको अध्ययन हुनै पर्यो, शैक्षिक योग्यता, त्यसपछि 12 वर्षको परीक्षा र शिक्षाको क्षेत्रमा अनुभव हुनु पर्यो र त्यो व्यक्ति नेपाली हुनु पर्यो, गैर नागरिकले पाउँदैन। अब प्रश्न 4 मा हेरौँ, कुनै शिक्षक बिना सूचना लगातार 15 दिनभन्दा बढी विद्यालयमा अनुपस्थित हुन्छ भने निजलाई कस्तो सजाय गरिन्छ भन्ने छ। त नसिहत दिने, तलब वृद्धि रोक्का गर्ने, बढुवा रोक्का गर्ने, सेवाबाट अवकाश दिने भन्छ। त यहाँनिर लगातार बिना सूचना 15 दिन वा त्योभन्दा बढी कुनै शिक्षक विद्यालयमा गैर हाजिरी हुन्छ, उपस्थित हुँदैन भने त्यस्तो अवस्थामा निजलाई बर्खास्त गर्ने भनेको छ। त बर्खास्त भनेको मतलब के हो भने यो सेवाबाट अवकाश दिने कुरा डीकोमा हामी जानुपर्छ। त सेवाबाट अवकाश दिने कुरामा हामी जान्छौँ, यो कुरा ख्याल गर्नुहोस्।
है। यति कुरा चाहिँ बुझ्नु पर्यो। त यसरी प्रश्न 1, 2, 3, 4वटा प्रश्न हामीहरूले गऱ्यौँ। तपाईँहरूले यसबाट केही कुराहरू थाहा पाउनुभयो। अब हामी ल अब प्रश्न नम्बर 5 मा जाउँ। अब प्रश्न नम्बर 5 मा गइसकेपछि विद्यालयमा अध्यापन गर्न इच्छुक व्यक्तिलाई अध्यापन अनुमति पत्र तलका कुन संरचनाले दिन्छ अथवा शिक्षक हुन चाहनेलाई शिक्षक लाइसेन्स कसले दिन्छ भनेको। त अब यहाँनिर जिम्मेवारी शिक्षक सेवा आयोगलाई दिएको छ, तर वितरण कसले गर्छ? शिक्षा विकास निर्देशनालयले पनि वितरण गर्न सक्छ, अनि त्यसपछि यो समन्वय इकाइले पनि वितरण गर्न सक्छ। बाँडिदे भनेर भन्दाखेरि बाँडिदिन सक्छ, तर दिन सक्दैन कि। अधिकार कसलाई दिएछ? शिक्षक सेवा आयोगलाई दिएछ। शिक्षक सेवा आयोगका 6वटा काम कर्तव्य र अधिकार छन्। त्यो 6वटा काम कर्तव्य र अधिकारमध्ये एउटा प्रमुख अधिकार यो पनि हो। त्यही भएर अध्यापन अनुमति पत्र कसले प्रदान गर्छ भन्दाखेरि शिक्षक सेवा आयोग भन्नुपर्छ। यो कुरा चाहिँ ख्याल गर्नुहोस्। अब 6मा जाउँ। विद्यालयको नामाकरण गर्ने अधिकार तलका कुन सरकारमा निक्षेपण गरिएको छ भन्नाले विकेन्द्रित गरिएको छ भन्ने कुरा छ। त अब नामाकरण गर्ने अधिकार यहाँनिर सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार, माथिका सबै भनेको छ। यो अहिले स्थानीय सरकार सञ्चालन ऐनले यसलाई दिएको छ, अन्त जानु भएन। त्यस्तै राष्ट्रिय शिक्षा नीति 76 जारी गर्नुको मुख्य कारण के हो भन्दा नागरिकका आधारभूत मौलिक हकहरू व्यवहारमा कार्यान्वयन गर्न, शिक्षा क्षेत्रका नीतिहरूलाई एकीकरण र संहिताबद्ध गर्न, अनि त्यसपछि शिक्षामा सबैको सरल, सहज र समतामूलक पहुँच सुनिश्चित गर्न भनेको छ। त यहाँनिर यी तिनटै हुन्। त्यही भएर यहाँनिर तपाईँले माथिका सबै भन्नु पर्यो, किनभने यो ल्याएकै संविधान प्रदत्त मौलिक हकहरू कार्यान्वयन गर्न हो। संविधानमा भएको 51 जमा भएको शिक्षा सम्बन्धी चारवटा नीतिलाई, मूल नीतिलाई कार्यान्वयन गर्न यो ल्याएको। विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य तलका कुन नीतिगत दस्तावेजमा समेटिएको छैन, समेटिएको छ भनेको छ। अर्थात् शिक्षाका राष्ट्रिय उद्देश्य जुन 13वटा छन् त्यो केमा राखिएको छ भनेर यहाँ सोधिएको हो। त अब यो उद्देश्य केमा छ त? राष्ट्रिय शिक्षा नीतिमा हो कि राष्ट्रिय पाठ्यक्रम प्रारूपमा हो कि अनिवार्य यसरी दिएको छ। यहाँ विद्यालय शिक्षा भनेको छ, माफ गर्नु होला, मैले भन्दा अघि गल्ती गरेँ। शिक्षाका राष्ट्रिय उद्देश्य चाहिँ 13वटा हो, विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य चाहिँ 12वटा। शिक्षाका राष्ट्रिय उद्देश्य चाहिँ शिक्षा नीति 2076 छ, अनि विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य 12वटा चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 छ। त्यही भएर यहाँनिर हामीहरूले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 भन्नुपर्छ है। यहाँनिर झुकिएला, यहाँ विद्यालय भन्ने शब्द हुँदाखेरिको आन्सर एउटा हुन्छ, विद्यालय भन्ने शब्द नहुँदाको आन्सर अर्को हुन्छ। कहिलेकाहीँ झुकिन्छ, हेर्दै जाँदाखेरि त्यहाँ झुकिन सक्छ। विद्यालय भन्ने बित्तिकै विद्यालय शिक्षामा खुम्चिन्छ, कक्षा 12 सम्म हो, त्यसको लागि 12वटा उद्देश्य छन्। त्यो उद्देश्य राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 छ। अब शिक्षाका राष्ट्रिय उद्देश्य भनेको विद्यालय पनि हो, उच्च शिक्षा पनि हो, अनौपचारिक पनि हो, प्राविधिक पनि हो, सबै खाले शिक्षा हो। त्यहाँ चाहिँ 13वटा उद्देश्य छ, त्यही भएर अलिकति झुकिन सक्छ। वर्तमान अवस्थामा विद्यालय शिक्षाको संरचना कुन हो भनेर यहाँ दिएको छ है। अब यो हिसाबले हेर्दाखेरि प्रश्न नम्बर 9 मा अहिलेको शिक्षा संरचना के त भन्दा 9 + 4 भन्नुपर्छ, किनभने शिक्षा ऐन 2028 ले पूर्व प्राथमिक अथवा प्रारम्भिक बाल विकास शिक्षादेखि कक्षा 8 सम्मका 9वटा कक्षालाई एउटा समूहमा राखेको छ, आधारभूत भनेको छ, त्यही भएर 9 भन्नुपर्छ। यहाँनिर यो 1 + 8 भन्यो भने यो गलत हुन्छ, यस्तो भन्यो भने गलतै हुन्छ, त्यही भएर यहाँ भन्न पाइँदैन। अब अर्को छ, समुदायलाई सशक्तिकरण गर्नमा मुख्य भूमिका तलका कुन स्वरूपको शिक्षाले निर्वाह गर्छ? प्रश्न नम्बर 10 मा। त अब सशक्तिकरण गर्ने, इम्पावर गर्ने, कन्सेन्टाइजेसन गर्ने भनेको अनौपचारिक शिक्षा हो, तपाईँहरू अन्त जानु भएन। त यसमा अनौपचारिक शिक्षाले समुदायलाई सशक्तिकरण गर्दछ भनेर बुझ्नु पर्यो है, यो कुरा ख्याल गर्नुहोस्। अब हामी 11 देखि हेरौँ।
प्राविधिक शिक्षा तल प्राविधिक शिक्षा तथा व्यावसायिक है, यहाँनिर तथा व्यावसायिक तालिममा सभामा मनोनित हुने सदस्यको पदावधि कति वर्षको हुन्छ भने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सभामा मनोनित हुने सदस्यको पदावधि कति वर्षको हुन्छ भनेर भनेको छ। यहाँनिर तथा भन्नु पर्ने तलका भएको छ, त्यति चाहिँ सच्याउनु होला, बुझ्नुहुन्छ किन मैले यहाँ लेख्न मिलेन, पिडिएफमा छ। अब यहाँनिर यिनीहरूको पदावधि कति वर्ष त भन्दाखेरि यो 4 वर्ष है। यहाँनिर यिनीहरूको पदावधि चाहिँ यहाँनिर 4 वर्ष, यहाँनिर तथा ल। अब यहाँनिर यसरी हेर्दाखेरि 4 वर्ष भन्नु पर्यो। वर्तमानमा कुनै घटना घट्दा तत्काल विपद नआएको तर भविष्यमा आउन सक्ने आकस्मिक घटनालाई वा त्यस घटनाले निम्ताउने परिघटनालाई विपद व्यवस्थापनको भाषामा के भनिन्छ भनेर यहाँ प्रश्न सोधेको छ। जस्तो मानिलिउँ के अरे भूकम्प आउनु, बाढी आउनु, पहिरो जानु, चट्याङ पर्नु, यी सबै विपदका कारक तत्त्व। यसले विपद नै ल्याउँछ भन्ने त होइन, तर ल्याइसकेपछि त्यो कारक तत्त्व मानिन्छ, त्यसलाई हेजार्ड्स भनिन्छ। त्यही भएर यहाँ सोधिएको प्रश्नको जवाफमा हामीले के भन्नु पर्यो, हेजार्ड्समा जानु पर्यो। त यिनीहरूले विपद ल्याउन सक्छन्, सबै भूकम्पबाट विपद आउँछ भन्ने होइन, सबै बाढीबाट विपद आउँछ भन्ने होइन। विपद आउनको लागि जन वा धन दुईटा कुरा क्षति हुनैपर्छ, दुई मध्ये एउटा क्षति हुनै पर्यो र जनजीवन असामान्य बन्नु पर्यो, अनि मात्रै विपद भनिन्छ। त त्यो ल्याउने कारकमा भनेको त यही भूकम्प, बाढी, पहिरो, आँधीबेरी, आगजनी यिनै हुन् नि त, त्यसैलाई प्रकोप भनेको। शिक्षा सदन मावि हरकपुरमा कार्यरत शिक्षक सुशीला लामो समय इमान्दारिताका साथ कार्यरत रहँदा पनि बढुवा हुन नसकी उनमा एक प्रकारको हीनता बोध, ईर्ष्या उत्पन्न हुन गई मानसिक तनावमा रहेको सहजै अनुमान गर्न सकिन्छ। उक्त व्यवहारलाई द्वन्द्व व्यवस्थापनमा कुन स्वरूपको द्वन्द्व मानिन्छ भनेको छ। त यहाँ द्वन्द्व व्यवस्थापनको हिसाबले कुन खालको भनेको हो त यहाँनिर हामीहरूले हेर्नु पर्यो। यहाँ दिएको छ इन्ट्रापर्सनल, इन्टरपर्सनल, इन्ट्रा ग्रुप र अर्गनाइजेसनल भनेको छ। त यहाँ दिएको भनेको यो व्यक्ति आफैभित्र हुने द्वन्द्व हो। व्यक्ति आफैभित्र हुने द्वन्द्वलाई हामी यहाँनिर इन्ट्रापर्सनल भन्छौँ, यो अरूसँग सरोकार राख्दैन। त यो प्रश्नमा सुशीला आफैको अन्तर्मनमा, आफैमा मनमा कुरा खेलेको हो, उनले आफैले सोचेको हो। यस्तो किसिमको द्वन्द्वलाई हामी इन्ट्रापर्सनल कन्फ्लिक्ट भनेर बुझ्ने गर्दछौँ। त प्रश्न नम्बर 13मा, अब प्रश्न नम्बर 14मा जाउँ। बाल मनोविज्ञानले कस्ता व्यवहारको अध्ययन गर्दछ भन्छ। जम्मा चारवटा व्यवहार यहाँ दिएको छ, त्यही भएर सीमा यसमा त काहीँ सोध्नै परेन, यो सर्वाङ्गीण विकासको कुरा गर्ने हो। त्यही भएर शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक यो चारै किसिमका व्यवहारको चाहिँ यसले अध्ययन गर्छ भनेर हेर्नु पर्यो, यो कुरा ख्याल गर्नुहोस्। त्यस्तै 15मा मानव विकासको विशेषता कुन होइन भनेको छ है। अब यसरी हेर्दाखेरि कुन होइन, मानव विकासका विशेषता कुन होइन भनेको छ प्रश्न नम्बर 15मा। त अब यहाँनिर हेर्दाखेरि थोरै यो पछि हुने विकासभन्दा प्रारम्भिक विकास तुलनात्मक रूपमा सरल हुन्छ भनेको छ, होइन। यहाँनिर के हुन्छ, यो जटिल हुन्छ क्या यो चाहिँ। त्यही भएर यहाँनिर हामीहरूले प्रारम्भिक विकास चाहिँ बढी जटिल हो, त यो भएकोले यो चाहिँ विशेषता होइन, त्यही भएर यसमा हामीहरूले मार्किङ गर्नु पर्यो, अरू सबै ठिक हो। उत्तर बाल्यावस्थाका बालबालिकामा देखा पर्ने विकासात्मक कार्यमा कुन पर्दैन भन्छ। त अब यहाँनिर स्वावलम्बी सिप शिक्षण यो हो, समूहप्रति वफादार हुन्छन्, सामाजिक व्यवहार प्रदर्शन गर्न असक्षम हुन्छ भनेको छ यहाँनिर प्रश्न नम्बर 16मा। त अब यहाँनिर फेरि विपरीत लिङ्गीप्रति विरोधी भावना देखाउँछ, यो पनि हो। त यो कुरा चाहिँ यिनको होइन, सक्षम नै हुन्छन्। यहाँ पनि सामाजिक व्यवहार गर्न थाल्छन्, एकले अर्कोलाई सहयोग गर्ने, समन्वय गर्ने, सहकार्य गर्ने यस्ता व्यवहारहरू त्यहाँ देखाउन थाल्छन्, यो कुरा ख्याल गरौँ। अब त्यसपछि प्रश्न नम्बर 17मा जाउँ।
तलका कुन अवस्थाका बालबालिकाले आमाको दाजु वा भाइलाई मामा भनी है अर्थ्याउन सक्दछन् भनेको छ। त प्रारम्भिक बाल्यावस्थाले सक्दैनन्। नाता गोता केलाउने भनेको उत्तर बाल्यावस्थाका बालबालिकाहरूले गर्न सक्छन् भन्ने हो। त्यही भएर यहाँनिर उत्तर बाल्यावस्था भन्नुपर्छ। नाता, पारिवारिक नाता केलाउने भनेको उत्तर बाल्यावस्थाका बालबालिकाले हो। त्यस्तै 18मा जाउँ, अनुभव र तालिमद्वारा व्यवहारमा आउने परिवर्तनलाई सिकाइ मान्ने को हुन् भनेको छ। अब यो त तपाईँहरूले सिधै गेट्स भनेर तपाईँहरूले लगाउनुहुन्छ, यसमा झुकिनुपर्ने कुरा छैन। अब त्यसपछि 19मा हेरौँ, अगुल्ठाले हानेको कुकुर बिजुली चम्कदा तर्सन्छ भन्ने उखान सिकाइ प्रक्रियाका सन्दर्भमा तलका कुन पक्षसँग छ? त अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ के भन्ने कुरा चाहिँ यो अगुल्टोलाई बिजुली चम्किए जस्तै ठान्नु, एक नासको प्रतिक्रिया देखाउनु उद्दीपक सामान्यीकरण हो। त्यही भएर यहाँनिर हामीहरूले अरू भन्नु भएन, उद्दीपक सामान्यीकरण भन्नुभयो। विभिन्न उद्दीपकप्रति एउटै प्रतिक्रिया एक समानको प्रतिक्रिया दिइन्छ भने त्यो उद्दीपक सामान्यीकरण हो। किनभने उद्दीपकको भिन्नता छुट्याउन सकेन, उद्दीपक अनुलाई चिन्न सकेन, त उसले उस्तै ठान्नु हो। त्यो भनेको सिकाइको सुरुवाती चरण हो। यो प्याभलभको धारणा है, यो कुरा ख्याल गर्नुहोला। अर्थात् विभिन्न उद्दीपकप्रति एक समान एक नासको प्रतिक्रिया जनाउनु नै उद्दीपक सामान्यीकरण हो। ल अब व्यवहारवादी सिकाइ अवधारणा तलका कुन शिक्षण पद्धतिसँग सम्बन्धित छ भनेर यहाँ सोधेको छ प्रश्न नम्बर 20मा। व्यवहारवादी सिकाइ अवधारणा कुनसँग सम्बन्धित छ भन्ने कुरा हो। त यो चाहिँ शिक्षक केन्द्रित अवधारणा हो, त्यही भएर यो शिक्षक केन्द्रितसँग छ। त्यस्तै प्रश्न 21मा ज्ञान विकासको क्रममा पूर्व सिकाइ अनुभवसँग मिल्दाजुल्दा सिकाइलाई जिन पियाजे है, जोन होइन, जिन पियाजेले कस्तो ज्ञान मानेका छन् भनेर यहाँ दिएको छ प्रश्न नम्बर 21मा। त पूर्व ज्ञानसँग मिल्दाजुल्दा कुराहरू भनेको चाहिँ एसिमिलेसन हो, आत्मीकरण हो। त्यही भएर स्किमा भनेको त पूर्व ज्ञान नै भइहाल्यो। त यहाँ के भनेको छ भने पूर्व सिकाइ अनुभवसँग मिल्दाजुल्दा सिकाइ भनेको, त्यस्तोलाई चाहिँ एसिमिलेसन, आत्मीकरण, पहिलेदेखि अलिअलि जानेको विस्तारित ज्ञान, त्यसरी बुझ्नु पर्यो। शिक्षा र समाज बीच कस्तो सम्बन्ध रहिआएको छ भनेर यहाँ दिएको छ प्रश्न नम्बर 22मा। शिक्षा र समाज बीच कस्तो सम्बन्ध छ त भन्ने कुरा सोधेको छ। त यहाँनिर अन्योन्याश्रित छन्। शिक्षा के समाज शिक्षाप्रति, शिक्षाले समाजलाई, अर्थात् शिक्षाले पनि समाजको विकास र प्रगतिमा सघाउँछ, सकारात्मक भूमिका खेल्छ, समाजले पनि शिक्षाको प्रगतिमा सघाउँछ। त्यही भएर यो दुईको बिचमा अन्योन्याश्रित सम्बन्ध छ, प्रतिस्पर्धी होइन। तसै परिपूरक भनेको के हो भने शिक्षाले गर्न नसकेको समाजले, समाजले गर्न नसकेको भन्ने अर्थ लाग्छ, त्यस्तो होइन। त्यही भएर अन्योन्याश्रित हो। अब समाजका मूल्य मान्यतामा परिवर्तन ल्याउने तत्त्व कुन हो भनेर भन्छ। त प्रश्न नम्बर 23मा जाँदा अब यहाँ त तपाईँ झुकिनुहुन्न, मूल्य मान्यतामा परिवर्तन ल्याउने तत्त्व नै शिक्षा हो भनेर तपाईँहरूले बुझिहाल्नुभयो। अब अर्को छ दमनात्मक सामाजिकीकरणको विशेषतामा तलका मध्ये कुन पर्दैन भनेर यहाँ दिएको छ प्रश्न नम्बर 24मा। अब यसलाई अलिकति माथि सारौँ। ल अब यो हिसाबले हेर्दाखेरि प्रश्न नम्बर 24मा आइसकेपछि दमनात्मक सामाजिकीकरणको विशेषता कुन होइन भनेको छ। अब तपाईँहरूले यहाँ त अरू केही गर्नुहुन्न, कुन होइन भनेको छ। त अब यहाँनिर खराब आसनलाई आचरण दण्ड नगर्दा बालक बिग्रिन्छ, आचरण है यहाँ त यहाँ खराब आचरणलाई दण्ड नगर्दा बालक बिग्रिन्छ भन्नु दमनात्मक सामाजिकीकरण हो। भाषारहित सञ्चार हुन्छ हो, रिसाएको बेला उसले भाषा पनि प्रयोग गर्दैन। अनि बालकबाट तर्क होइन आज्ञाकारी खोजिन्छ, यो पनि हो। सकारात्मक सोचको विकास भन्छ, यो के अरे दमनात्मक सामाजिकरणले सकारात्मक सोचको विकास गर्दैन, त्यही भएर यो विशेषता होइन। अब प्रश्न नम्बर 25मा जाउँ। प्रश्न नम्बर 25मा के भनेको छ भने कक्षामा भाषिक व्यवस्थापन गर्दा तलका कुन कार्य सबैभन्दा पहिला गर्नुपर्छ भन्छ। त मातृभाषामा शिक्षण, कक्षामा बहुसङ्ख्यक विद्यार्थीले बुझ्ने भाषाको प्रयोग, त यहाँनिर विद्यार्थीको भाषाको पहिचान गर्नुपर्छ, त्यही भएर भाषिक पहिचान चाहिँ 1 नम्बरमा गर्नुपर्छ। यो कुरा पनि याद गर्नुपर्यो। अब प्रश्न नम्बर 26मा जाउँ। धेरै साथी समूह बनाउने र सहयोगी प्रवृत्तिको विद्यार्थीमा कुन बुद्धि छ भन्न सकिन्छ? त अब यससँग बहिर्मुखी बुद्धि छ भन्नु पर्यो। आफ्नो काम छोडेर पनि अरूलाई सघाउने, नेतृत्व लिने, आफ्नो पछाडि धेरै अनुयायी लगाउने, फलोवर्स ज्यादा हुने, बढी लोकप्रियता हासिल गर्ने व्यक्ति बहिर्मुखी हो। दैनिक पाठ योजना बनाउँदा शिक्षकले सर्वप्रथम गर्नुपर्ने कार्य कुन हो भनेर यहाँ दिएको छ प्रश्न नम्बर 27मा। त सबभन्दा पहिला उसले विषयवस्तुको छनौट के हो पाठ पढाउने त्यो गर्छ, अनि मात्रै उपलब्धिको निर्धारण गर्छ। त्यो विषयवस्तु के पढाउने भन्ने कुरा नभइकन अरू गर्दैन। विद्यालयमा शिक्षकका लागि शैक्षणिक मार्गचित्र भनेर चिनिने योजना कुन हो? प्रश्न नम्बर 28मा तपाईँले शैक्षणिक मार्गचित्र भनेको वार्षिक कार्यतालिका हो, यहाँनिर हेर्नु पर्यो, अरू दिएको छैन, त्यही भएर वार्षिक कार्यतालिकालाई रोड म्याप पनि भनेर बुझिन्छ। 29मा विषयवस्तुलाई दैनिक जीवनसँग अधिकतम सम्बन्ध कायम हुने गरी निर्धारित विषय क्षेत्रको अवधारणा र सिप उपलब्ध गराउने कुन योजना निर्माण गरिन्छ भनेको छ प्रश्न नम्बर 29मा। त यसको लागि हामीहरूले दैनिक पाठ योजना चाहिँ निर्माण गर्छौँ, किनभने यो प्रत्यक्ष कार्यान्वयन हुन्छ। ल अब 30मा जाउँ। शैक्षणिक योजनालाई तलका कुन अङ्गले मार्ग निर्देशित गर्छ? त भन्नुको मतलब यहाँको कुन अङ्गले, शैक्षणिक योजनाका मुख्य चारवटा अङ्ग हुन्छन्, त्यो मध्ये कुन अङ्गले चाहिँ अरूलाई गाइडेन्स गर्छ, गाइडलाइन प्रदान गर्छ भन्ने कुरा हो। त यहाँनिर हामीहरूले उद्देश्य भन्छौँ, अहिले उद्देश्य नराख्ने भएकोले उद्देश्यको सट्टा सिकाइ उपलब्धि भनेर राख्छौँ है। यहाँनिर यो कुरा ख्याल गर्नु पर्यो। यो जुन के अरे सिकाइ उपलब्धि भनेको छ, त यो सिकाइ उपलब्धिको सट्टामा चाहिँ हामी यो सिकाइ उपलब्धि हो, यो भनेको हाम्रो विशिष्ट उद्देश्य हो। त्यही भएर यसले चाहिँ बढी गाइड गर्छ भन्ने अर्थमा यहाँ राखिन्छ। कक्षामा शिक्षण गर्दा शिक्षकले तलका कुन सामग्रीको प्रयोग गरी शिक्षण गर्नुपर्छ? त शिक्षक निर्देशिका, पाठ्यक्रम, पाठ्य विद्यार्थीसँग पाठ्यपुस्तक लिएर अडियो भिडियो यसरी दिएको छ। त प्रश्न नम्बर 31मा हामीहरूले के भन्नु पर्यो? पाठ्यक्रमको आधारमा शिक्षण गर्नु पर्यो, अनि मात्रै अरू कुराहरू हुन्छ। त्यस्तै 32मा शिक्षण सिकाइमा प्रयोग गरिने चक एन्ड टक है, यसरी चक एन्ड टक यस्तो भनेको कस्तो प्रकारको शिक्षण हो, विधि हो भन्छ। यो त अब अन्त हेर्नु परेन, शिक्षक केन्द्रित हो। यो भनेको हातले लेख्दैछ, बोल्दैछ, व्याख्यान विधिमा हुन्छ, त्यही भएर यसलाई व्याख्यान विधि भनेर बुझ्दछौँ। त अब प्रश्न नम्बर 33मा जाउँ। अब प्रश्न नम्बर 33मा के भन्छ भने कक्षा शिक्षणका क्रममा शिक्षकले विद्यार्थीलाई चित्र देखाउँदै यहाँ भनेकै छ वर्णन गर्छ भने त्यो कुन विधि हो भन्दा प्रदर्शन विधिमा व्याख्यान र प्रदर्शन एकसाथ गरिन्छ, दुईटा काम एकसाथ गरिन्छ, त्यही भएर प्रदर्शन विधि। कक्षा शिक्षणमा अवलम्बन गरिने शिक्षण विधि छनौट गर्ने मुख्य आधार कुन हो? पाठको प्रति, शिक्षणको उद्देश्य, उपलब्धि सामग्री भन्छ। यो मध्ये मुख्य चाहिँ शिक्षणको उद्देश्य हो। शिक्षणको उद्देश्य छैन भने हामी पाठको प्रकृति भनेर हामीहरूले यहाँ भन्नुपर्छ, यो कुरा ख्याल गर्नुहोस्। अब त्यसपछि 35मा अवलोकनको मुख्य साधन कुन हो भनेको छ। यहाँनिर अरू केही हेर्नु परेन, यो रुजु सूची नै अवलोकनको मुख्य साधन मानिन्छ। त यो अवलोकन भनेको गैर परीक्षणका साधन, नन टेस्टिङ डिभाइस हो, त्यसको मुख्य साधन हो। त्यसको पनि मुख्य साधन चाहिँ चेकलिस्ट हो। ल अब 36मा जाउँ। तलका कुन स्वरूपको मूल्याङ्कनलाई असेसमेन्ट एज लर्निङको रूपमा लिइन्छ? Formative, summative, ipsative, critical thinking. अब त्यो त हुँदै भएन हैन। अब तलका कुन स्वरूपकोलाई भनेर यहाँ भनेको छ भन्दाखेरि यहाँनिर इप्स्याप्टिभ असेसमेन्ट, जस्तो परियोजना कार्य, समस्या समाधान, यी कुराहरूलाई सिकाइको रूपमा लिने, शिक्षकले पनि सिकाइकै रूपमा लिने। अब त्यसपछि ग्रेड पोइन्ट भन्नाले मूल्याङ्कनमा के बुझिन्छ भनेर दिएको छ। अब ग्रेड पोइन्ट भनेको के हो त मूल्याङ्कनमा हामीहरूले गर्दै आएका छौँ। त ग्रेड पोइन्ट भन्ने बित्तिकै हामीहरूले के बुझ्नु पर्यो त यता तपाईँले बुझ्नुहुन्छ यो चाहिँ के अरे आनुसाङ्ख्यिक मान हो, अरू केही होइन। त्यही भएर तपाईँले आनुसाङ्ख्यिक मानलाई गर्नुहुन्छ। कज एन्ड इफेक्ट रिलेसनसिप हेर्न कुन अनुसन्धान गर्नुपर्छ भनेको छ। Explanatory, descriptive, exploratory, action research. Action research त होइन। त्यसो भने यो तिनटामा तपाईँ कुन गर्नुहुन्छ भनेर यहाँ दिएको हो। त यहाँनिर हामीहरूले एक्सप्लानेटरी रिसर्च गर्छौँ। यसले जहिले पनि कज एन्ड इफेक्ट रिलेसनसिप हेर्छ। अब अनुसन्धानका क्रममा सङ्कलन गरिने विभिन्न सूचनामध्ये तलका कुनलाई प्राथमिक सूचना मानिन्छ भन्छ। इमिसको सूचना माध्यमिक हो, अन्तर्वार्ताका क्रममा लिइने सूचना हो, प्रतिवेदनका सूचना पनि माध्यमिक, पुस्तकका पनि माध्यमिक। त्यही भएर प्राथमिक सूचना भनेको आफैले अन्तर्वार्ता गरेर लिने सूचना जति प्राथमिक। यो कुरा पनि हामीहरूले बिर्सिनु भएन। यस्तो कुराहरू पनि सोध्छ, आफैले सङ्कलन गरेको सूचना। अब 40 पछि अर्कोमा जाउँ, ल 41मा जाउँ। 40मा तलका कुनै प्रायोगिक एवं निर्णय केन्द्रित अनुसन्धान, तलका कुनलाई, यहाँ कुनै भएको रहेछ, कुनलाई प्रायोगिक एवं निर्णय केन्द्रित अनुसन्धान मानिन्छ भनेको छ। त अब यहाँ प्रश्न नम्बर 40मा तपाईँहरूले लाउने के हो त भन्दा प्रायोगिक र निर्णय केन्द्रित भनेको समस्या समाधान गरेर देखाउने कार्यमूलक अनुसन्धान। अब यहाँ त तपाईँ झुकिनुहुन्न। विद्यालयका सबैजसो कक्षामा गणित विषयको प्राप्ताङ्क न्यून आउनका कारण पहिल्यै समाधान निकाल्न कुन अनुसन्धान गर्न उपयुक्त हुन्छ? अब यस्तो केसमा तपाईँले सर्भे गर्नुहुन्छ, किनभने यहाँनिर त सङ्ख्यात्मक सूचना लिएर गर्नु छ धेरैजसो, अरू पनि गर्न सकिन्छ तर मूल त सर्भे गर्नु पर्यो। नेतृत्वको व्यापक अर्थ कुन हो भनेर यहाँ प्रश्न नम्बर 42मा दिएको छ। त अब यहाँनिर अरू हेर्नु परेन। विद्यालयको उद्देश्य प्राप्तिको लागि शिक्षक विद्यार्थीलाई उत्प्रेरित गर्ने प्रक्रिया नै वास्तवमा नेतृत्वको व्यापक अर्थ हो। यहाँ अन्त जानु परेन, किनभने यहाँ त शिक्षण सिकाइसँग जोडिएको छ। प्रश्न 43, विद्यालय सुशासनको पक्ष कुन हो भनेर दिएको छ प्रश्न नम्बर 43मा। त यहाँनिर हामीहरूले उत्तरदायित्व र जवाफदेहितामा हामी जानु पर्यो। सुशासनभित्र यो कुरा पर्छ। यहाँनिर सुशासन भन्ने बित्तिकै अकाउन्टेबिलिटी, रेस्पोन्सिबिलिटी, ट्रान्सप्यारेन्सी यस्ता कुराहरू छन्, त्यो कुरासँग हो। अब हामी अर्कोमा जाउँ। ल अब हामी 44मा जाउँ। विपद पुनर्लाभ भन्नाले के बुझिन्छ? प्रश्न नम्बर 44मा। त अब यहाँ विपद पुनर्लाभ भन्ने बित्तिकै विपदको घटना घटिसकेपछि गरिने पुनर्निर्माण एवं पुनर्स्थापनासँग सम्बन्धित कार्यलाई हामी विपद पुनर्लाभ भन्दा रहेछौँ। त्यस्तै सञ्चार प्रक्रियाको सही क्रम कुन हो त? अब सञ्चार प्रक्रियामा sender, channel, receiver, sender, message, channel, receiver, अब यसरी दिएको छ। त तपाईँले यसमा लगाउने चाहिँ के हो त भन्दाखेरि सबभन्दा पहिला प्रेषक हुन्छ, यहाँनिर हामीले याद गर्नु पर्यो प्रेषक, त्यसपछि सन्देश हुन्छ
9, 7,
है, यो कुरा ख्याल गर्नु पर्यो।
9, 7, 4, 5.
ल अब यहाँनिर हामीहरूले यति कुरा गरिसकेपछि के अरे प्रेषक हुँदो रहेछ, सन्देश दिन्छ, यो कुरा गऱ्यौँ। अनि त्यसपछि के अरे म्यासेज सेन्डर यसरी दिएको हुन्छ। त हामीहरूले यसमा गएर मार्किङ गर्नु पर्यो। च्यानल भनेको माध्यम, यो भनेको रिसिभर भनेको प्रापक, यो कुरा चाहिँ ख्याल गर्नु होला। अब 46मा जाउँ। कम्प्युटरको प्रमुख विशेषता कुन होइन है? अब कम्प्युटरको कुरा आयो। 46मा आइसकेपछि यहाँ के भन्छ भने कम्प्युटरको विशेषता एकुरेसी पनि हो, यसले एकुरेट काम गर्छ, नथाकिकन काम गर्छ, भर्सटाइल पनि हो, डेलिजेन्स पनि हो, तर इन्टेलिजेन्स चाहिँ होइन, यसले आफ्नै बुद्धि चाहिँ प्रयोग गर्दैन, मान्छेको बुद्धि प्रयोग गर्छ, त्यही भएर इन्टेलिजेन्स चाहिँ होइन।
विद्यालयले स्थानीय पाठ्यक्रम तयार पार्दा कुन सफ्टवेयरको प्रयोग गर्ने गरेका छन् भनेर दिएको छ। एक्सेल, पावर पोइन्ट, वर्ड, विन्डोज। प्रश्न नम्बर 47मा जुन स्थानीय पाठ्यक्रम गर्छ त्यो वर्डमा प्रयोग गर्छन्, माइक्रोसफ्ट वर्डको। अनि त्यसपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको वेबसाइट कुन हो भनेर भन्छ। अब यहाँनिर तपाईँले के बुझ्नु पर्यो भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको वेबसाइट कुन हो त भन्दा जुनसुकै सरकारी वेबसाइटमा gov.np हुन्छ। त यहाँ त्यो भएको पहिला हेर्नु पर्यो। अनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको छोटकरी रूप के हुन्छ भन्दा Ministry of Education Science and Technology. त त्योसँग अगाडि मिल्ने कुन हो त भन्दा MOE भन्दाखेरि पुग्दैन, त्यही भएर यसलाई लिँदैन। यो भनेको मानव स्रोत विकास केन्द्र। अब यहाँ ORG छ, त्यही भएर भएन। त हामीहरूले यहाँनिर गएर यसमा मार्किङ गर्नु पर्यो बीमा MOEST। त यम भनेको Ministry of Education Science Technology, त्यो संक्षेपी रूप यो एकदमै सजिलोसँग हामीले पत्ता लगाउन सक्छौँ। त्यसपछि MS एक्सेलमा भाग गर्दा प्रयोग गरिने सङ्केत कुन हो भनेको छ। त यो हामीहरूले गुणन गर्दा गर्छौँ, त भाग गर्दा यो सङ्केतको प्रयोग गर्छौँ। त्यही भएर यसमा पनि हामी प्रश्न नम्बर 49मा पनि हामी झुक्किँदैनौँ। त्यसपछि 50मा छ विद्यालयमा सामाजिक परीक्षण गर्ने मुख्य जिम्मेवारी कसको हो भनेर यहाँ भनेको छ। त यहाँनिर हेर्दाखेरि यो सामाजिक परीक्षण गर्ने मुख्य जिम्मेवारी कसको भन्दाखेरि शिक्षक अभिभावक सङ्घ हो है। शिक्षक अभिभावक सङ्घ यसलाई मुख्य जिम्मेवार ठहराएको छ। यसैले सबै तयार गर्छ अनि विद्यालय व्यवस्थापनसँग सम्बन्धित भएर यसले गर्छ। तर प्रतिवेदन कार्यान्वयन गर्ने जिम्मेवारी चाहिँ विभ्यासक हो। ल, तपाईँहरूले यसरी आजको पहिलोचोटि अध्यापन अनुमति पत्रको परीक्षा दिनुभयो। यही स्ट्यान्डर्डका क्वेसन सोध्छ। तपाईँले कम्तीमा 25वटा मिलाउनु पर्छ। सजिलो छैन, सजिलो छैन, यो कुरा ख्याल गर्नुहोस्। त्यही भएर एकदम सिरियसली पढ्नुहोस्। तपाईँले अहिले पढेको कुराले पछि शिक्षकमा जाँच दिनलाई तयारी पनि पुग्छ। त्यही भएर यसलाई अन्यथा नठान्नुहोस्, तयारी गर्नुहोस्, पास हुन्छ। मैले भन्ने यति नै। र तपाईँहरूले यहाँ दिएका क्वेसनहरूलाई सरस्वती अध्ययन गर्नुहोस्, बुझ्ने कोसिस गर्नुहोस् है त। यति भन्दै हस्, शुभरात्रि, भोलि भेटौँला। नमस्कार।